मित्रहरू नमस्कार, म करुण ढकाल तपाईहरुलाई नमस्ते नेपालमा हार्दिक स्वागत छ। मित्रहरू, पछिल्लो समय ग्रेटर नेपालको अवधारणाले नेपाल मात्रै नभएर सिङ्गो विश्वको नै ध्यान तानिसकेको छ। यस विषयमा संयुक्त राष्ट्र सङ्घमा समेत कुरा उठिसकेको छ। नमस्ते नेपालको यस श्रृङ्खलामा हाम्रो खोजीको विषय हो, किन खोजियो ग्रेटर नेपाल? मित्रहरू, भारतलाई उपनिवेश बनाई हैकम चलाइआएको अङ्ग्रेज सरकार र नेपालबीच नोभेम्बर 1814 देखि फेब्रुअरी 1816 सम्म भयानक युद्ध भयो। उक्त युद्ध सुगौली सन्धिमा पुगेर टुङ्गियो। सुगौली सन्धि 1816 मार्च 4 मा कार्यान्वयनमा आयो। त्यससँगै नेपालले आफ्नो एक तिहाई भूमि गुमायो। गुमेको भूमिमध्ये केही भाग दुई पटक गरी फिर्ता भयो, तर गुमेको सम्पूर्ण भूमि फिर्ता हुनुपर्छ भन्नेतिर कसैको ध्यान गएन। अङ्ग्रेजहरूले भारत छाड्दा नेपाली पक्षले अडान लिएको भए नेपाली भूमि फिर्ता हुन सक्थ्यो, तर तत्कालीन शासकहरूले यस विषयमा बोलेनन्। त्यति बेला नेपालमा राणा शासन थियो। 2007 सालपछि पनि केही कालखण्डसम्म नेपाली भूमि फिर्ता हुनुपर्छ भनी कहीँ कतैबाट बोलिएन। त्यसो भए सबैभन्दा पहिले विशाल नेपालको अवधारणा कसले सार्वजनिक गर्यो होला? यसको उत्तर खोज्दै जाँदा भारतमा थिचोमिचोको शिकार बन्दै आएका नेपाली भाषा बोल्नेहरूले सञ्चालन गरेको गोर्खाल्यान्ड आन्दोलनसम्म पुगिन्छ। अङ्ग्रेजहरू भारत छाडेर फर्किसकेका थिए भने यता नेपालमा पनि राणा शासन विरुद्ध अनि प्रजातन्त्रका पक्षमा मानिस सङ्गठित हुँदै थिए। भारतलाई नेपालमा चीनको प्रभाव रोक्नु थियो अनि नेपाली शासकलाई जसरी हुन्छ आफ्नो शासन सत्ता टिकाउनु थियो। यसै मेसोमा सन् 1950 जुलाई 31 मा नेपाल र भारतबीच शान्ति तथा मैत्री सन्धि हुन पुग्यो। यो सन्धिले त्यसअघि नेपाल र अङ्ग्रेजबीच भएका सबै सन्धि सम्झौता खारेज गरेको छ। उक्त सन्धिको धारा 8 मा नेपाल र बेलायतबीच त्यस मितिभन्दा पहिले भएका सबै सन्धि सम्झौता रद्द भएको उल्लेख छ। यसै कारण सुगौली सन्धिले नेपालसँग खोसेका भूमि नेपालकै हुनुपर्छ भन्ने मान्यता ग्रेटर नेपालका पक्षधरको छ र यो विषय सबैभन्दा पहिले सन् 1980 को दशकमा दार्जिलिङमा सञ्चालन भएको गोर्खाल्यान्ड आन्दोलनका नेता सुभाष घिसिङले उठाएका थिए। सुगौली सन्धि हुनुअघि नेपाल पूर्वमा टिस्टादेखि पश्चिममा काँगडासम्म फैलिएको थियो। यो सबै भूमि समेटेर विशाल नेपाल राज्य कायम हुनुपर्छ भन्ने मान्यता ग्रेटर नेपालको अवधारणा हो। मित्रहरू, यो सामग्री तपाईहरूलाई कस्तो लाग्यो? कृपया कमेन्ट बक्समा प्रतिक्रिया लेख्नुहोला अनि भिडियो मन परे लाइक र सेयर गर्न पनि नभुल्नुहोला। यस्तै समाचारमूलक र ज्ञानवर्धक सामग्रीबारे अपडेट हुन नमस्ते नेपाललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। अनि मित्रहरू, नमस्ते नेपालमा तपाईहरू कस्ता सामग्री हेर्न चाहनुहुन्छ? कमेन्ट गर्नुभयो भने हामीलाई तपाईका रुचिका सामग्री उत्पादन गर्न सजिलो हुनेछ।